दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ। कोरोना फैल्याछ विश्वभर, ठुला सहर अनि गाउँघरमा, सन्देश छर्दैछौ देशभरमा। कामना गर्दछु मनबाट नै, नेपालमा कोरोना नफैल्योस् है, सचेतना फैल्योस् हाम्रो देशभरि। त्रास भने फिटिकै नफैल्योस् हाम्रो नेपालमा, हाम्रो नेपालमा। घर छोडी बाहिर नजानुस् है, जीवन धेरै बाँकी छ रमाउनलाई। के गर्नु विश्वभरि महामारी, रोक्न सकिन्छ यसलाई सबै मिली। अति आवश्यक काममा मात्रै बाहिर निस्कनु, मास्क लगाई, खोक्दा र हाँच्यौँ गर्दा मुख छोपौँ है। नियमित साबुन पानीले हात धुनुहोस् है, सचेतना फैल्योस् हाम्रो देशभरि। त्रास भने फिटिकै नफैल्योस् हाम्रो नेपालमा, हाम्रो नेपालमा। हल्लाको पछाडि नलागौँ है, त्रसित कतै पनि नहुनु है। सरकारको नियम पालना गरौँ, भिडभाडमा कतै जाँदै नजाउँ है। सकेसम्म सबै स्वस्थ रहौँ, झोल पदार्थ पौष्टिक आहार खाऔँ, सचेतना फैल्योस् हाम्रो देशभरि। त्रास भने फिटिकै नफैल्योस् हाम्रो नेपालमा, हाम्रो नेपालमा। हो सचेतना फैलोस् हाम्रो देशभरि, त्रास भने फिटिकै नफैलोस् हाम्रो नेपालमा, प्यारो नेपालमा।
गाइस, हजुरहरूलाई थाहा नै छ, कोरोना भाइरसको प्रभाव चाहिँ विश्वमा दिन प्रतिदिन बढ्दो देखिएको छ। यसको कारणले हुने डेथको नम्बर चाहिँ दिन प्रतिदिन बढ्दैछ। त्यसैले जुन लकडाउनको अवधिभरि चाहिँ तपाईँहरू घरभित्रै बसिदिनु होला र आफू पनि अवेर हुनु र आफ्नो जुन घर सदस्यहरू हुनुहुन्छ उहाँलाई पनि अवेर गर्नुहोला कि तपाईँहरू लकडाउनको अवधिभरि चाहिँ बाहिर नजानुहोस् भनेर अनुरोध गर्नुहोला। यो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यसरी नै साथ, माया र सपोर्ट पाइरहने छु भन्ने आशा गर्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।